हामीले यो भीमदत्त नगरपालिकाको विकास निर्माणका कामहरू अवरुद्ध रहेको लगायतका विषयहरूलाई ध्यानमा राखेर पूर्व जनप्रतिनिधिहरूको सरोकार समूहले एउटा स्मरणपत्र नेपाल सरकारलाई, खास गरेर सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालयलाई पठाउने निधो गरेर एक घन्टे धरना कार्यक्रम भीमदत्त नगरपालिकाको प्राङ्गणमा हामी सम्पन्न गर्न गइरहेका छौँ। म हाम्रो स्मरणपत्र यहाँहरूका बिचमा पढेर सुनाउन चाहन्छु। श्री नेपाल सरकार, सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालय, सिंहदरबार, काठमाडौँ, नेपाल। विषय स्मरणपत्र। उपरोक्त सम्बन्धमा सुदूरपश्चिम अर्थात् प्रदेश नम्बर 7 को सबैभन्दा पुरानो नगरपालिका मध्येको एक नगरपालिका भीमदत्त नगरपालिका 196.4 वर्ग किलोमिटर क्षेत्रमा फैलिएको भूभागको हिसाबले एउटा ठुलो नगरपालिका हो। लामो समयदेखि कार्यकारी अधिकृतता विहीनताको कारणले यस नगरपालिका क्षेत्रभित्र बसोबास गरिरहेका आम जनसमुदायको घर नक्सा पास लगायत आर्थिक वर्षको समाप्त हुने समयमा 2 महिना बाँकी रहँदा समेत आव 72-73 का भीमदत्त नगरपालिकाका नगर परिषदले गरेका विभिन्न विकास निर्माण र अन्य महत्त्वपूर्ण निर्णयहरू कार्यान्वयन हुन नसक्नु साथै अन्य कामहरू समेत प्रभावित भई नगरको समग्र विकास निर्माण पछाडि पर्न गइरहेकोतर्फ हाम्रो गम्भीर ध्यानाकर्षण भएको छ। यस भीमदत्त नगरपालिकाको कार्यकारी अधिकृतका लागि पटक पटक पहलकदमी गर्दा समेत सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालयले व्यवस्था गरेको प्रति घोर आपत्ति प्रकट गर्न चाहन्छौँ। साथै भीमदत्त नगरपालिका क्षेत्रमा निर्वाचन क्षेत्र विकास कोषको चरम दुरुपयोग गरी पार्टीका कार्यकर्ताहरू पाल्ने काम तत्काल रोक्न र अनियमित तरिकाले गरेका सम्पूर्ण कामको छानबिन गरी निर्वाचन क्षेत्र विकास कोषको रकम दुरुपयोग गर्नेमाथि यथाशीघ्र कारबाहीको दायरामा ल्याउन समेत माग गर्दछौँ। साथै नगर परिषदको नाममा गरिएको अव्यवहारिक कर शुल्कको दायरा बढाउने निर्णयमा समेत पुनर्विचार गर्न माग गर्छौँ। साथै कञ्चनपुरका सबै राजनीतिक दलहरूलाई समेत उपरोक्त समस्याहरू समाधानका लागि पहल गर्न समेत अनुरोध गर्दछौँ भनेर हामी पूर्व जनप्रतिनिधिहरू यो 51 सालका पनि, 49 सालका पनि र 54 सालका पनि केही पूर्व जनप्रतिनिधिहरू हामी अफर्जत हिजो मात्रै भेला भएर यसो गर्ने भन्ने निर्णय गरेर आज यो स्मरणपत्र हामी यहाँ भीमदत्त नगरपालिकाका निमित्त कार्यकारी अधिकृत मार्फत नेपाल सरकारलाई पठाउन अनुरोध गर्छौँ र यो चाहिँ फ्याक्स गरेर हामीले दर्ता नम्बर समेत पाउन अनुरोध गर्छौँ।
ठिक छ, धन्यवाद।